नमस्कार, मेरो युट्युब च्यानल एमएम हेल्थ इन ल मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, मैले तपाईहरुसँग विगतका दिनहरूमा पनि स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक सन्देशहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आज म तपाईहरुलाई छोटोमा नसर्ने रोगहरूको रोकथाम कसरी गर्ने त, हामीले रोगहरूको बारेमा जानकारी गरिसकेका छौँ। अब हामीले नसर्ने रोगहरूको रोकथाम कसरी गर्न सकिन्छ, ती गर्ने केही मुख्य केही विधिहरूको बारेमा म यहाँहरूसँग प्रस्तुतिकरण गर्न गइरहेको छु। आदरणीय साथीहरू, अब मैले तपाईहरुसँग नसर्ने रोगहरूको रोकथाम गर्न सस्तो र सरल उपायहरू के हामीले नसर्ने रोगहरूबाट बच्नको लागि या रोकथाम गर्नको लागि पैसा तिर्नु नपर्ने गरी हैन, हामीले चाहिँ सस्तो रूपमा सरल रूपमा के कस्ता उपायहरू अवलम्बन गर्न सकियो भने हामी जोखिमबाट चाहिँ टाढा जान सक्छौँ भन्ने कुराहरू छ। मैले तपाईहरुलाई यो भिडियोमा यहाँ तपाईहरुले देख्न सक्नुभएको छ, के देखिराख्नु भएको छ भने जोखिमका तत्त्व र रोगहरू छन् यहाँ हैन, अनि अर्कोतिर उपायहरू भनेर लेखिएको छ। एक नम्बरमा हामीले सुर्ती तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई के गरेर कम गर्न सकिन्छ त भन्ने कुरा यहाँ रोगहरूको जोखिम छ हैन। रोगहरूको जोखिममा सुर्ती तथा सुर्तीजन्य पदार्थको प्रयोग छ, मदिराको हानिकारक प्रयोग छ, अस्वस्थकर खाना छ, अनि अर्को मुटु तथा रक्तनली सम्बन्धी रोगहरू र मधुमेह रोग छ, अर्को कुरा क्यान्सर छ। भने चाहिँ हामीले अब यस्ता रोगहरूबाट, यस्ता असुरक्षित कुराहरूबाट के उपाय अवलम्बन सक्छौँ भन्दा धुम्रपानको चाहिँ जुन धुवाँ छ त्यो धुवाँबाट हामीले बचाउने हैन, यो सुर्तीजन्य पदार्थको प्रयोगसँग सम्बन्धितमा। अर्को कुरा सुर्ती तथा सुर्तीजन्य पदार्थले पुर्याउने हानिबारेमा चेतावनी दिने हैन, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापनमा रोक लगाउने, अनि सुर्ती तथा सुर्तीजन्य पदार्थमा कर बढाउने हैन। यस्तो गर्यो भने पनि अलिकति के हुन्छ भने अलिकति सरल उपाय भनिन्छ। अर्को कुरा मदिराको हानिकारक प्रयोगलाई कम कसरी गराउने भन्दा मादक पदार्थको विज्ञापनमा रोक लगाउने हैन, अनि मादक पदार्थको खुद्रा बिक्री वितरणमा रोक लगाउने, मादक पदार्थमा कर बढाउने कुराहरू गर्न सक्यो भने पनि मदिराको हानिकारक प्रयोगबाट हामीले चाहिँ अलिकति यसलाई कम गर्न सकिन्छ। अर्को कुरा अस्वस्थकर खानाको कुरा छ। अब अस्वस्थकर खानालाई चाहिँ खानामा नुनको मात्रालाई हामीले के गर्ने, कम प्रयोग गर्ने, अनि चिल्लो पनि हामीले कम खाने गर्न सक्यो भने अस्वस्थकर खाना बच्न सकियो। अर्को कुरा मुटु तथा रक्तनली सम्बन्धी रोगहरू र मधुमेह रोग छ हैन। अब यसमा चाहिँ मुटु तथा रक्तनली सम्बन्धी रोगहरू र मधुमेह रोग भएका व्यक्तिहरूलाई नियमित रूपमा औषधि सेवन गर्न लगाउने हैन, उनीहरूको जुन रोगको बारेमा परामर्श गर्न लगाउने, उहाँहरूलाई चाहिँ व्यायामहरू गर्न लगाउने हैन, हानिकारक कुराहरूको खानपानहरूमा रोक लगाउने हैन, यस्तो कुराहरूमा गर्न सक्यो भने पनि हामीले कम गर्न सकिन्छ। अर्को कुरा चाहिँ क्यान्सरबाट बच्नको लागि हेपाटाइटिस बीहरूको खोप लगाउने कुराहरू हैन, पाठेघरको मुखको क्यान्सर यदि सुरुवाती अवस्थामा छ भने पत्ता लगाएर समयमा उपचार गर्ने हैन, आफ्नो दैनिक जीवनयापनलाई अलिकति के गर्ने त भन्दाखेरि चाहिँ मजबुत बनाउने, स्वस्थ बनाउनेतिर हामीले ध्यान जान सक्यो भने हामीले यस्ता रोगहरूबाट बच्न सकिन्छ। आदरणीय साथीहरू, मैले हजुरलाई यति जानकारी गराएँ। नेक्स्ट भिडियोमा म फेरि अरू कुराहरू लिएर अगाडि बढ्नेछु। हस्त, धन्यवाद, नमस्कार।